जहाँसम्म विद्या भण्डारीको प्रसङ्ग छ, अब विद्या भण्डारीको प्रसङ्गमा उहाँ हिजो हाम्रो पार्टीको नेता होइन, म 35-36 को विद्यार्थी आन्दोलनदेखि नै आन्दोलनमा लागेको एउटा अभियन्ता कार्यकर्ता। उहाँ त 37 सालको त पार्टी सदस्य हो, मालेकालको पार्टी सदस्य। उहाँ 38 सालमा मोरङ क्याम्पस जस्तो त्यतिखेरको पूर्वाञ्चलकै सबैभन्दा ठुलो कलेजको चाहिँ स्वतन्त्र विद्यार्थीहरूको कोषाध्यक्ष भएर काम गर्नुभयो। उहाँ 46-47 सालको आन्दोलनको बेलामा त भूमिगत कालमै माले पार्टीको जिल्ला कमिटी मोरङको सदस्य हुनुहुन्थ्यो, अखिल नेपाल महिला सङ्घको मोरङको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पछि हुँदै हुँदै पार्टीको उपाध्यक्ष हुनुभयो, महिला सङ्घको अध्यक्ष हुनुभयो, पटक पटक सांसद हुनुभयो, मन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो। भनेपछि विद्या भण्डारी एउटा चाहिँ राजनीतिक प्राणी हो, राजनीतिक कार्यकर्ता हो, राजनीतिक नेता हो, हाम्रो यो अभियानको अगुवा हो। त्यो कारणले गर्दा राष्ट्रपतिको कार्यकाल सकिसकेपछि उहाँ हिजो म राजनीतिक कार्यकर्ताकै हैसियतमा यहाँ आएँ, अब यो राष्ट्रपतिको पदावधि सकिएपछि म एउटा पार्टी नेता कार्यकर्ताको हैसियतमै बसेर पार्टीमा काम गर्न चाहन्छु भन्ने उहाँको चाहना थियो। त्यही चाहना मुताबिक नेतृत्वसँगको सरसल्लाहबाटै उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभयो। अब अहिले पछिल्लो अवधिमा हठात पार्टीको केन्द्रीय कमिटी नेतृत्वले उहाँको सदस्यता चाहिँ रोकेर उहाँमाथि एक ढङ्गले अलिकति अन्याय भएको छ। हामी यो महाधिवेशनमा पनि यो विषय चाहिँ उहाँको चाहनामा छोडिदिनुपर्छ होइन। यो पार्टीले सदस्यता हुन पाउने नपाउने भन्ने यो पार्टीको विषयभन्दा पनि यो विषय उहाँको चाहनाको विषय हो, इच्छाको विषय हो। उहाँले पार्टी पोलिटिक्समा आउन चाहन्छु भन्नुभयो भने उहाँलाई रोक्न हुँदैन। रोक्ने निर्णय जुन पार्टीले गरेको छ त्यो बेठिक गरेको छ र हामी यो महाधिवेशनबाट पनि त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने पक्षमा छौँ र विद्या भण्डारीको हकमा हामी क्लियर छौँ।